सीयू स्टोरबाटै भिजा परिवर्तन र थप गर्न मिल्ने कुन कुन भिजा सेवा रहेको छ, पैसा कति पर्छ, क्युआर के कसरी, ल्याङ्ग्वेज कुन कुन ल्याङ्ग्वेजमा छ। आनन्द साथीहरू, कोरियन सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यस टपिकको भिडियो भनेको चाहिँ सीयू स्टोरबाटै हजुरहरूले भिजाहरू खरिद तथा थप गर्न सक्ने रहेको छ भने कोरियामा सीयू स्टोरबाट विदेशीहरूका लागि भिजाको सहायताको सेवा सुरु। दक्षिण कोरियामा सीयू स्टोरले विदेशी बासिन्दाहरूका लागि भिजा सहायता सेवाहरू सुरु गरेको छ। कोरियाको भिजा सेवा प्रदायक के भिसासँग साझेदारीमा ग्राहकहरूले अब सीयू स्टोरमा राखिएको क्युआर कोड स्क्यान गर्न सक्नेछन् र भिजा प्रदायक सेवा दिने इजाजत पत्र प्राप्त अध्यागमन विशेषज्ञसँग तुरुन्तै सम्पर्क गर्न सक्नेछन्। अब चाहिँ भिजाहरूको खरिद गर्न, भिजाहरू थप्न हैन, सटाई गर्न, परिवर्तन गर्नको लागि चाहिँ अब सीयू स्टोरबाट पाइनेछ। यो मार्फत अङ्ग्रेजी, चिनिया, जापानिज र भियतनामी भाषामा सेवा दिई प्रतियोगिताहरूलाई वास्तविक समयमा आफ्नो आवेदन स्थिति ट्र्याक गर्न अनुमति दिइनेछ। र अब चाहिँ विभिन्न ल्याङ्ग्वेजमा पनि यो उपलब्ध छ। विवाह, रोजगार, लगानी, अध्यागमन र स्थायी बसोबास सहित भिसाको विस्तृत दायरालाई समेटिनेछ। भनेको चाहिँ अब विवाह, रोजगारी, लगानी, अध्यागमन, स्थायी बसोबास र विभिन्न प्रकारको भिजाहरू पनि दिइनेछ भनेको छ है। सियुले प्रतिस्पर्धी मूल्य निर्धारणको साथै उद्योग औसतभन्दा लगभग 50% कम शुल्क प्रदान गर्दछ। उदाहरणको लागि यस भिसाको विस्तार सेवा देशहरूको सबैभन्दा कम दर 20,000 वोन यानि कि $13.96 मा उपलब्ध गराइनेछ। सुरुमा यो सेवा सियोलको ठूलो विदेशी बासिन्दा जनसङ्ख्या भएको क्षेत्रहरूमा लगभग 50वटा सीयू स्टोरहरूमा उपलब्ध हुनेछ। योजना लागू भएपछि सेवाग्राहीहरूको प्रतियोगको आधारमा कम्पनीले वर्षको अन्त्यसम्म 1000 स्टोरमा यो सेवा प्रस्ताव विस्तार गर्ने योजना बनाएको छ। अब यो भएपछि हैन एकदम सजिलो हुनेछ, किनकि सीयू स्टोरबाट छिटै तपाईहरुले खरिद गर्न सक्नुहुन्छ। सेवामा समेटिएको भिजाको प्रकारहरू E7 भिजाहरू जस्तै विदेशी गतिविधि रोजगारी भिजा, D10 visa रोजगारी खारेज भिजा, F2 visa दीर्घकालीन बसोबास भिजा, F5 visa स्थायी बसोबास भिजा, F6 visa विवाह भिजा, D8 visa व्यवसाय लगानी visa, H1 working holiday visa, G1 को उपचार अदालती मुद्दा आदिको विभिन्न भिजाहरू चाहिँ अब यस सीयू स्टोरबाट उपलब्ध छ। तपाईहरुले कुनै पनि समयमा यस भिजाको लागि चाहिँ खरिद अथवा तपाईहरुले परिवर्तन अथवा थप गर्न सक्नुहुन्छ र तपाईहरुले सेवा शुल्क तिर्नुपर्ने हुन्छ। सेवा शुल्क एकदमै कम छ अरूको तुलनामा र क्युआर स्क्यान गरेपछि तुरुन्त तपाईहरुले यो भिजा दिनेछ र एकदम सहज पनि हुनेछ विदेशी कामदारहरूको लागि भने। अन्य अध्यागमन सेवा र परामर्शहरू कम लागतमा उत्कृष्ट सेवा, उद्योगको औसतभन्दा करिब 50% सस्तो। उदाहरण भिजा विस्तार सेवा मात्र 20,000 वोन 13.96 डलरमा। सेवा उपलब्ध स्थान सुरुवातमा सियोलका 50वटा स्टोर, लक्ष्य वर्षको अन्त्यसम्म 1000 स्टोरसम्म विस्तार। यो जानकारी साथीहरूसँग पनि सेयर गर्नुहोस्। कोरियामा बस्ने सबै नेपालीलाई सहयोग हुन सक्छ, त्यसैले सम्पूर्ण साथीभाइहरूलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। यो भिडियो पनि सेयर गरिदिनु होला साथीहरू। यो भिडियो कस्तो लाग्यो त्यो भिडियोको यो भिडियोको बारेमा पनि कमेन्टहरू पनि गर्न सक्नुहुन्छ, जानकारी के कस्तो लाग्यो हैन। अब सीयू स्टोर भनेको कोरियाको ठाउँ ठाउँमा पाइनेछ हैन, र ठाउँ ठाउँमा हजुरहरूले कुनै पनि समयमा हैन क्युआर स्क्यान गरी भिजाहरू परिवर्तन तथा थप गर्न सक्नुहुन्छ, जुन चाहिँ विदेशी कामदारहरूको लागि एकदम सजिलो छ। अहिले त यो प्रविधि ल्याइसकेको छ र तपाईँहरूको हैन कोरिया टाइम्स अनुसार पनि यो नियम अब लागू भइसकेको छ। त हस् त धन्यवाद, खामसामनिदा।